एफिलिएट मार्केटिङ या एफिलिएट प्रोग्राम के हो त्यो विषयमा पनि मैले अलरेडी भिडियो बनाइसकेको छु र एमाजोनमा एफिलिएट मार्केटिङको निम्ति कसरी एकाउन्ट क्रिएट गर्नु त्यो पनि मैले सजिलो तरिकामा भिडियो कभर गरिसकेको छु। यदि त्यो भिडियोहरू अझै पनि चेक गर्नुभएको छैन भने भिडियो डिस्क्रिप्सनमा म लिङ्क दिनेछु र त्यो लिङ्कदेखि त्यो भिडियोहरू चेक गर्नु सक्नुहुनेछ र यो भिडियोको आई बटनमा पनि लिङ्क पाउनुहुनेछ र त्यहाँदेखि पनि त्यो भिडियोहरूलाई चेक गर्नु सक्नुहुनेछ। कसैले मलाई कमेन्ट गर्नुभएको थियो र एमाजोन पेमेन्ट इन्फर्मेसनको निम्ति भिडियो बनाउनुहोस् भनेर, आज म त्यो कमेन्टलाई फोकस गर्दै एमाजोन एफिलिएटमा पेमेन्टको निम्ति कसरी एप्लाई गर्नु त्यो म आजको भिडियोमा सिकाउने छु। यदि जान्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मुनि देख्दै गरेको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब हुनु बित्तिकै बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरूको इन्फर्मेसन पाइरहनको निम्ति। र आजको भिडियो म सुरु गर्नुभन्दा पहिले यहाँहरूलाई म एउटा कुरा बताउन चाहन्छु र यो जति पनि ई-कमर्स अनलाइन सपिङहरू छ जस्तै यो एमाजोन, फ्लिपकार्ट र यो सपिङ साइटहरू है नेपालमा एभाइलेबल छैन र यदि तपाईँ नेपालबाट हुनुहुन्छ भने, नेपालबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई स्किप पनि गर्नु सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोमा सुरु गर्नेछु र सबैभन्दा पहिले आफ्नो एमाजोन एकाउन्टमा है लगइन गर्नुहोस् र जब लगइन गर्नुहुन्छ तब यस्तो इन्टरफेस तपाईँले पाउनुहुनेछ र यस्तो पेज यहाँनिर तपाईँले पाउनुहुनेछ र यहाँनिर अर्निङ्समा क्लिक गर्नुहोस् र जब अर्निङ्समा क्लिक गर्नुहुन्छ यस्तो पेज ओपन हुनेछ र त्यसपछि पेमेन्ट इन्फर्मेसनमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो पेज ओपन हुनेछ र यहाँनिर पाउनुहुनेछ पेमेन्ट, your payment method र पे मी बाई NEFT र यहाँ कम्तीमा पनि तपाईँले 1000 या 1000 भन्दा ज्यादा अर्निङ गरेको हुनुपर्छ, त्यसपछि मात्रै है तपाईँले अर्निङ गर्नुभएको रकम तपाईँको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिनेछ। र यहाँनिर पे मी बाई NEFT मा यो क्लिक गर्नुहोस्, यहाँनिर चेक गर्नुहोस् र जब चेक गर्नुहुन्छ र यहाँनिर क्लिक गर्नुहुन्छ तब यस्तो पेज ओपन हुनेछ र यहाँनिर म यो ब्याङ्क डिटेल्स यहाँनिर दिनुपर्ने हुन्छ र यो फिलअप गर्नुभन्दा पहिले म यहाँ केही कुरा यहाँनिर म बताउन चाहन्छु। र यदि तपाईँले यो पेमेन्टको निम्ति एप्लाई गर्न चाहनुहुन्छ भने र कुनै पनि महिनाको यो 20तिर जस्तै 15 तारिक, 20 तारिकतिर है, 10 तारिकतिर यो एप्लाई नगर्नुहोस् र सकभर तपाईँले महिनाको कुनै 1 तारिक या 2 तारिकतिर है एप्लाई गर्नुहोस्। र यदि तपाईँले अलरेडी 1000 या 1000 भन्दा ज्यादा अर्निङ गरिसक्नु भएको छ र गरिराख्नु भएको छ भने र 1 तारिक या 2 तारिक एप्लाई गर्नुहोस् र एप्लाई गरेको तपाईँको 25 या 30 तारिकभित्र तपाईँले जति अर्निङ गर्नुभएको रकम तपाईँको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिनेछ। र आउनुहोस् यहाँनिर अब के के यहाँनिर फिलअप गर्नुपर्नेछ त्यो हामी हेर्नेछौँ। र सबैभन्दा पहिले यहाँनिर ब्याङ्क लोकेसन र यहाँ इन्डिया रहेको छ, त्यसपछि यहाँनिर ब्याङ्क करेन्सी इन्डियन रुपिस, त्यसपछि यहाँनिर ब्याङ्क एकाउन्ट होल्डर नेम र आफ्नो पासबुकमा जे नाम छ त्यो नाम यहाँनिर दिनुहोस्। त्यसपछि यहाँनिर ब्याङ्क एकाउन्ट नम्बर र आफ्नो सेभिङ एकाउन्ट नम्बर यहाँनिर दिनुपर्ने हुन्छ र यहाँनिर दिनुहोस् र फेरि पनि त्यही एकाउन्टलाई यहाँनिर रिपिट गर्नुहोस् र फेरि पनि यहाँनिर दिनुहोस्। त्यसपछि यहाँनिर ब्याङ्क नेम र जुन चाहिँ ब्याङ्कमा तपाईँले पासबुक खोल्नुभएको छ र त्यो ब्याङ्कको यहाँनिर नाम दिनुहोस्। हुनसक्छ सिबिआई, एसबिआई है, एक्सिस, एचडिएफसी जे छ त्यो यहाँनिर दिनुहोस्। त्यसपछि IFSC code यहाँनिर दिनुपर्ने हुन्छ र जुन चाहिँ कोड तपाईँको पासबुकमै हुनेछ र त्यो यहाँनिर दिनुहोस्। त्यसपछि जब यो कम्प्लिट हुन्छ त्यसपछि यहाँनिर नोमा चेक गर्नुहोस्, त्यसपछि सबमिटमा क्लिक गरेर सबमिट गरिदिनुहोस्। र जब सबमिटमा क्लिक गर्नुहुनेछ र यो अटोमेटिक है सबमिट हुनेछ र त्यसपछि तपाईँले गरेको एप्लाई गरेको या 25 या 30 दिनभित्र तपाईँले जति अर्निङ गर्नुभएको छ रकम र त्यो रकम तपाईँको एकाउन्टमा ट्रान्सफर गरिनेछ। र यो थियो एमाजोनमा पेमेन्टको निम्ति कसरी एप्लाई गर्नु। यदि यो भिडियो हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस् अनि यदि सल्लाह सुझाव मलाई दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ अनि भिडियो राम्रो लागेमा सेयर पनि गरिदिनुहोस्। अब तपाईँ मेरो भेट यस्तै एउटा अर्को भिडियोको साथमा हुने नै छ। त्यति बेलाको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.